नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा देवदह नगरपालिकाको वडा नम्बर 6 मा आइपुगेका छौँ। खास गरेर अहिले देवदह यो नगरपालिकाको यो क्षेत्रमा काष्ठकला सम्बन्धी एउटा प्रदर्शनी चलिरहेको छ।
कलाले खुसी बनाउँछ। खुसी हुनु त्यति सहज छैन। असहज मनलाई सहज बनाउने अमूल्य चिज नै सुख हो। त्यो सुख कलाले दिन्छ। संसारमा मानिसहरू खुसी छन् भौतिक वस्तुहरूले, तर धेरै मानिसहरू खुसी हुन सकेका छैनन्। सुखको खोजीमा छन् मानिसहरू। कलाभित्र भौतिक र आध्यात्मिक दुवै विशेषता लुकेका हुन्छन्। कसैलाई कलाको भौतिक रूपले चित्त बुझ्दछ भने कतिका मनमा लुकेका आध्यात्मिक पक्षहरूले खुसी बनाउन सक्ला। कला मूर्त र अमूर्त दुवै हुने गर्दछ। तैपनि कला अन्तर्राष्ट्रिय भाषा हो। कलाले जात जाति, भाषाभाषी, देश परदेश, आफ्नो र पराई अनि लिङ्ग, वर्ग र वर्ण भन्दैन। यसको समावेशिता र समानुपातिक आधार अनि बिम्ब हुने गर्दछ। कलालाई बुझ्न सक्नु जीवन र जगतलाई बुझ्नु हो। जीवन र जगत रहनका लागि कला जीवन्त हुनुपर्छ। हामी त्यही कलाका अभावले तडपिएका छौँ। भौतिक सुखको खोजीमा भौतारिएका छौँ। जीवन दुःखको मार्ग हो भनेर सुखको बाटो खोज्दै हिँड्ने गौतम बुद्धको मावली र ससुराली देवदहमा रहेको प्रस्तावित गौतम बुद्ध राष्ट्रिय उद्यान पार्क पुग्दा ललित कलाका तस्बिरहरूले काठमा गौतम बुद्ध, मायादेवी, कोलीय राजा शुक्र लगायतका व्यक्तित्वहरूको आकृति निकाल्दै थिए। देवदहको सांस्कृतिक एवं पर्यटकीय पहिचान र विश्व प्रसिद्धिका निम्ति नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको प्राविधिक एवं औजार सहयोग रहेको देवदह राष्ट्रिय काष्ठकला कार्यशालाको मुख्य आयोजकका रूपमा स्थानीय बुद्ध सामुदायिक वन उपभोक्ता समूह रहेको छ। स्थानीय देवदह नगरपालिका, आमा समूहहरू लगायतका सामाजिक सङ्घ संस्थाहरूको सार्थक सहयोग र सहभागिता रहेको उक्त कार्यशालामा देशभरिबाट 17 जना प्राज्ञ सदस्यहरू र मूर्तिकारहरूको पौरख पसिनामा पोखिएका देखिन्थे। सामुदायिक वनभित्र बनेको ती काष्ठकलाहरूलाई डढेलोबाट जोगाउनु ठूलो चुनौती हुनेछ। त्यसैगरी घाम पानी, झरी वर्षा र बदमासी गर्नेहरूबाट सो काष्ठकलालाई जोगाउनु चानेचुने विषय भने होइन। रूपन्देहीको देवदह प्राचीन कोलीय राज्य हो। साथै यो राज्य गौतम बुद्धको मावली र ससुराली समेत हो। लुम्बिनी क्षेत्रको विकास भइरहँदा यो क्षेत्रको विकास हुन नसक्नु पीडा र चोटको विषय महसुस स्थानीयले गरिरहँदा देवदह बुद्ध सामुदायिक वनसम्म आन्तरिक एवं बाह्य पर्यटकहरूलाई ल्याइ पुर्याउनका निम्ति काष्ठकला कार्यशालाबाट निर्माण हुने काष्ठकलाले युगीन महत्व बोक्नेछ। युग युग जीवन्त रहने यसले बुद्धकालीन ऐतिहासिकता र कोलीय राज्यको परिचय दिइरहनेछ। हामीले सोच्दै थियौं सम्पूर्ण यहाँ निर्मित काष्ठकलाहरू बुद्धसँग मात्र सम्बन्धित रहुन्, तर यहाँ यस्तो रहेको पाएनौं। विभिन्न काष्ठकलाका आकृतिहरू कोरिएका थिए, खोपिएका थिए, जो हाम्रो मनमा पनि कहिले नबिर्सिने गरी कोरिएका छन्, खोपिएका छन्। जसले यो कार्यशालाको आयोजना गरे, व्यवस्थापन गरे अनि संयोजन गरे उनीहरू युग युग बाँचिरहनेछन्। अब देवदहमा यस क्षेत्रका संस्कृति, सभ्यता, ऐतिहासिकता, पर्यटन प्रवर्धन र कोलीय राज्यको इतिहास र बुद्धको ज्ञान लिन सबै सबै आइपुग्नेछन्।
यो क्षेत्रको पर्यटन प्रवर्धनका निम्ति सामाजिक अभियन्ताका रूपमा रहनुभएका सिद्धिचरण भट्टराईसँग छलफलका निम्ति हामी यहाँ आइपुगेका छौँ।
भट्टराई सर, तपाईँ यो क्षेत्रको सामाजिक अभियन्ता हुनुहुन्छ, यो पर्यटन प्रवर्धनमा लामो समयदेखि लागिरहनु भएको छ। यो अहिले हामीले काष्ठकला प्रदर्शनी देखिरहेका छौँ नि, यसको खास मूल उद्देश्य के थियो?
यो खास देवदह प्राचीन कोलीय गणराज्य हो। यो खासरी शुद्धोदनको ससुराली, भगवान गौतम बुद्धको मावली र ससुराली स्थल हो। यो माता यशोधरा, माता मायादेवी र प्रजापतिको चाहिँ माइती थलो पनि हो। यो थलोलाई विश्वव्यापी रूपमा पहिचान गराउने, राष्ट्रव्यापी रूपमा पहिचान गराउने र यहाँ चाहिँ पर्यटकहरूलाई केही समय भुल्ने वातावरण सिर्जना गर्ने भनेर यो ऐतिहासिक क्षेत्रलाई परिचित गराउँ भनेर हामीले यो काष्ठकला आयोजना गरेका हौँ।
जस्तो अब यो काष्ठकला आयोजना गर्नको निम्ति अति खर्चिलो पनि छ, यसलाई व्यवस्थापन गर्नलाई अलि कठिन पनि देखिरहेका छौँ। कसले कसरी सहयोग पुर्याइरहेको छ यो बताउनुहोस् न।
यो एउटा अभियानको रूपमा हामीले चाहिँ यो एउटा कोलाबोरेसनको रूपमा हामीले यसलाई चाहिँ गरिरहेका छौँ। यसलाई सर्वप्रथम नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँले हामीलाई यसको प्राविधिक, यसको चाहिँ सामग्रीमा सहयोग गरेको छ अथवा मुख्य आयोजक भएर यो काममा उहाँहरूको आयोजना रहेको छ। यसै गरी बुद्ध सामुदायिक वन, जुन यो पार्क स्थलमा छौँ, बुद्ध सामुदायिक वन, यो सामुदायिक वनको आफ्नै एउटा चाहिँ थलो हो। यो बुद्ध सामुदायिक वन पनि आयोजकको रूपमा रहेको छ। यसै गरी नेपाल सरकार के अरे यो देवदह नगरपालिका पनि यसको मुख्य संरक्षकको रूपमा रहेको छ र हामी Dream Devdaha Unity for Change को तर्फबाट हामीले चाहिँ यसलाई प्रोग्राम गर्ने, क्याम्पेनिङ गर्ने र यसलाई संयोजन गर्ने काम हामीले गरिरहेका छौँ। र यसको मूल सचिवालय 23 सदस्यीय मूल सचिवालय छ र 501 सदस्य यसको चाहिँ मूल आयोजक कमिटी हामीले बनाएर यसको चाहिँ सबै जनसमुदाय अहिले यो कार्यक्रम सफल बनाउन लागिरहनु भएको छ। नगरपालिकाले कति सहयोग गर्छ अझै यकिन चाहिँ छैन। करिब 5 लाखभन्दा बढी नै सहयोग चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले गरेको छ। यसै गरी यो सामुदायिक वनको तर्फबाट अरू भइपरि आउने खर्चहरू सम्पूर्ण चाहिँ सामुदायिक वनले बेहोर्ने गरी हामीले यो काम अगाडि बढाएका छौँ। अरू विभिन्न आमा समूह अनि चाहिँ युवा क्लबहरू, टोल विकास संस्थाहरूले पनि यो बाटिकाहरू निर्माण गर्ने काममा, यसको सरसफाइमा लागिरहनु भएको छ। आम उपभोक्ताहरू यसको सरसफाइ, यसलाई सफा सुग्घर बनाउने काममा पनि उहाँहरू सँगसँगै लाग्नु भएको छ र एउटा पार्टिसिपेटरी डेभलपमेन्टको मुभमेन्ट, एउटा सहभागिताको पूर्ण एउटा काम प्रक्रिया अगाडि बढेको छ।
तपाईँहरूले यसलाई गौतम बुद्ध राष्ट्रिय उद्यान पार्क बनाउने अभियानका साथ यहाँ लागिरहँदा तपाईँहरूको यो कार्यशालाको अन्तिम अपेक्षा के हो तपाईँहरूको?
यो कार्यशालाको अन्तिम अपेक्षा यो सम्पन्न भइसकेपछि यसलाई हामीले 17वटा बाटिकामा राख्छौँ, बनाउँछौँ। त्यहाँ फुलहरू रोपिन्छ, त्यसलाई सजावट पनि गर्ने काममा समुदायले यसलाई चाहिँ सहयोग गर्नुहुन्छ। र यहाँ आउने लुम्बिनीमा अहिले चाहिँ लुम्बिनी आउने पर्यटकहरू, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउने, त्यहाँबाट नेपाल छिर्ने पर्यटकहरूले एकपटक देवदहलाई एउटा गन्तव्य बनाउन् र एकचोटि उनीहरू चाहिँ देवदहमा आउन्, जहाँ बुद्धको मावली हो, मातृशक्तिको पनि थलो हो, यो ठाउँमा एकचोटि जानुपर्छ भन्ने आम पर्यटकहरूलाई, बौद्ध धर्मावलम्बीहरूलाई होस् भन्ने हिसाबले हामीले चाहिँ यसलाई अन्तिममा एउटा उपलब्धिको रूपमा चाहिँ त्यो हुनेछ भन्ने एउटा अपेक्षा राखेका छौँ।
अनि यहाँ यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ टेकबहादुर राणा हुनुहुन्छ, यो बुद्ध सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ। अनि यो बनिसकेपछि यो काष्ठकलाका यति महत्त्वपूर्ण साधनहरू जोगाइराख्नलाई के सोच्नु भएको छ नि?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यसलाई जोगाइराख्नलाई हामीले धेरै चुनौतीहरू छन् संरक्षण गर्नलाई। यो प्रत्येक आमा समूहहरूलाई जिम्मा दिएको छ। हिजो मात्रै बैठक बसेर हाम्रो 13वटा आमा समूहहरू हुन्छ। प्रत्येक आमा समूहहरूले जिम्मा लिन्छौँ हामीले एउटा एउटा संरक्षण गर्नको लागि, त्यसको सम्वर्धन गर्ने, त्यसलाई सजाउने जिम्मा हाम्रो छ भनेर भन्नुभएको छ। उहाँहरूको जिम्मा प्लस केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि केही सहयोग गर्छौँ हामीले त्यसलाई जोगाइराख्नलाई, संरक्षण गर्नलाई भन्नुभएको छ। पक्कै पनि यसलाई जोगाइराख्न एउटा चुनौती हो। यसलाई हामीले आम जनता जनमानसको तौरबाट हामीले यसलाई संरक्षण गर्ने जमर्को कसिरहेका छौँ।
जस्तो यो कार्यशाला, काष्ठकला यो कार्यशाला गर्नुको मूल उद्देश्य के हो त तपाईँहरूको? यो ठाउँको प्रवर्धन गर्ने हो या सामुदायिक वनको प्रचार प्रसार गर्ने हो या तपाईँहरूले आन्तरिक पर्यटनको प्रवर्धन गरेर आम्दानी गर्ने हो, के हो खास उद्देश्य?
एउटा पहिलो कुरो त यो गौतम बुद्ध राष्ट्रिय उद्यानको यो प्रचार प्रसार गर्ने र यसबाट यहाँ यस ठाउँको पनि प्रवर्धन विकास गर्ने उद्देश्यले यो गरायो हो खास हामीले।
अनि जस्तो अब हामीले यहाँसम्म आइपुग्नको निम्ति पनि अलि अलि कठिन कठिन जस्तो रहेछ, मान्छेले बाटो नदेख्ने, अलि अन्यल हुने, अनि यहाँ आइसकेपछि पनि धेरै कुराहरूको अझै पनि संरचना बनि नसकेको कारणले गर्दा आन्तरिक पर्यटन यति छिटै आइपुग्ला भन्ने सोच्नुहुन्छ?
अब आन्तरिक पर्यटक आस्ते आस्ते सुरुवात हो यो, सुस्त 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 आस्ते आस्ते आउँदै गर्छन्। यो आस्ते आस्ते भित्राउने कुरो हो। अहिले 2-3 वर्ष भयो हामीले लगातार यसमा काम गर्न सुचारू गरेको। अब अलिअलि अलिअलि हुँदैछ। अहिले अब यो पिकनिक स्पोटको रूपमा विकसित भएको छ, किनकि वार्षिक रूपमा 50-60 हजार पिकनिक स्पोटबाट इन्कम हुन्छ। त्यही गर्नको लागि हामीले अब आस्ते आस्ते।
देशभरिको सामुदायिक वनहरूभन्दा तपाईँहरूको सामुदायिक वन अलि फरक देखियो। जस्तो उदाहरणको लागि धेरै सामुदायिक वनले ढलापडा काठ बेच्ने, वृक्षारोपण गर्ने अनि यस्तो गर्थे। तपाईँहरूले त यस्तो अन्तर्राष्ट्रिय स्तरको गोष्ठी सञ्चालन गर्नुभयो फेरि।
होइन, हामीले वृक्षारोपण नगरेको होइन। वृक्षारोपण यो रूपन्देही जिल्लाभरि सबभन्दा बढी वृक्षारोपण गर्नेमा हामी नै पर्छौँ। लगभग 50 हेक्टर जमिनमा लगभग हामीले 3-4 लाख बिरुवाहरू रोपिसकेका छौँ र त्यो बिरुवा पनि एकदम उम्रे एकदम राम्रो भएर आएको छ अहिलेको स्थितिमा। त्यहाँ गएर हेर्दा पनि हुन्छ। पोहोर परार हामीले 71-72देखि सुरु गरे हो, धेरै राम्रो भएको छ स्थिति। र अहिलेको सोच अनुसार यो पनि एउटा सधैँभरि काठ बेचेर मात्रै पनि हुँदैन, अब काठ बेच्ने क्रम पनि रोकिन सक्छ। त्यो अवस्थामा के गर्ने त हामीलाई त अप्ठ्यारो पर्छ। त्यो अवस्थामा एउटा यो पर्यापर्यटनको विकास पनि हुने, यसबाट आम्दानी भएकोले त्यो अफिस पनि चल्ने, सबै चल्ने हुनाले यो।
अब फेरि पनि गरिन्छ या अब यो नै अन्तिम र पहिलो हुनेछ?
होइन सर, यो अन्तिम हुने चाहिँ यसलाई हामीले क्रमशः सुचारू गर्दै लाने, यो अन्तिम होइन सर हाम्रो।
अब के आशा गर्नुहुन्छ कोसँग तपाईँहरू?
यो त हामीले अब देवदह नगरपालिका अनेक सङ्घ संस्थाहरूसँग यसलाई संरक्षण, सम्वर्धन तथा सहयोगको अपेक्षा गर्छौँ सम्पूर्णसँग। अब प्रदेशसँग भयो, हाम्रो सम्पूर्ण सङ्घ संस्थालाई हामीले आह्वान पनि गरेका छौँ, केही सहयोग पनि गर्ने बाचाहरू दिनुभएको छ।
हामी यति बेला देवदह राष्ट्रिय काष्ठकला कार्यशाला कार्यक्रम भइरहेको ठाउँमै छौँ। हामीसँग ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य लालकाजी लामा पनि हुनुहुन्छ। हामी यो श्रीनगर अनलाइन मिडियाले घुम्दै फिर्दै कार्यक्रम अन्तर्गत यहाँ तपाईँहरूले यो काष्ठकलाको जुन प्रदर्शनी गरिरहनु भएको छ, जुन किसिमको मेहनतका साथ बनाइरहनु भएको छ, यो हेरिरहँदाखेरि अत्यन्तै कलात्मक तरिकाले बनेको, धेरै मान्छेलाई आकर्षण गरिरहेको यस्तो खालको विशेष गोष्ठीको आयोजना गरिरहनु भएको छ। र यो गोष्ठी आयोजनाको मूल उद्देश्य के थियो?
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान कलाको प्रचार प्रसार, सम्वर्धन, प्रवर्धन र कलाकारहरूको हितको लागि खोलिएको संस्था हो र यसले आफ्नो गतिविधि अन्तर्गत यो काष्ठकला कार्यशाला गरेको हो ताकि आम सर्वसाधारणले पनि यो कलाको विषयमा थाहा पाउन् र कला मार्फत समाजको रूपान्तरणमा समृद्ध नेपालमा चाहिँ गर्ने जुन अभियान छ, सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको त्यो अभियानलाई चाहिँ सघाउने हाम्रो अभियान हो, उद्देश्य हो। र कलाले चाहिँ पर्यटन प्रवर्धन गर्दै यो क्षेत्रको चाहिँ विकासमा भूमिका गरोस् भन्ने नै हो हाम्रो उद्देश्य चाहिँ।
हाम्रो यो ललित कला अन्तर्गत कुन कुन कला पर्छन् नि खास?
यसमा त यस्तो छ, अब यो ललित कला आफैमा ठुलो भेग वर्ड हो, भेग शब्द हो। अब अहिले चाहिँ हामीले चित्रकला, मूर्तिकला, यो भित्र चाहिँ नि अब फेरि मेन चाहिँ चित्र र मूर्ति भयो। अहिले चाहिँ अब लोककला अनि परम्परागत कला, शिल्पकला भनेर यसरी चाहिँ 6वटा विभागहरू छुट्याएको छ। त्योभित्र पनि फेरि उपविधाहरू धेरै छन् होइन, त्यसलाई चाहिँ अब अहिलेको न्यू मिडियाहरूसँग पनि जोडेर आउँछ। अहिले ठुलै ऊ हो यो, धेरै विधाहरू छन् यसभित्र। मेन गरी अब चित्र र मूर्ति र त्यसलाई चाहिँ प्रयोग कसरी गरिन्छ भन्ने विषय नै हो। चित्रलाई कुन प्रयोगको लागि, अब हस्तकलाको रूपले प्रयोग गरिन्छ कि होइन, अब लोककला, हस्तकला अथवा चाहिँ नि परम्परागत कला, अब जस्तो तराईतिर गयो भने मिथिला कला छ, त्यो अब लोककला अन्तर्गत पऱ्यो। त्यही हो, त्यसरी चाहिँ काम गरिरहेको छौँ।
जस्तो अहिले यो देवदहमा काष्ठकला जुन कार्यशाला भइरहेको छ, यसलाई तपाईँहरूको के सहयोग हो खास?
हामीले अब यो सिधै अब नगदको रूपमा भन्दा पनि हामीले अब यो प्राविधिक सहयोगको रूपमा त्यसरी लिँदा राम्रो होला। नगद त कति नै अब सरकारले कति नै बजेट छुट्याएको छ र एकाडेमीमा सानो एउटा टोकन मनी जस्तो मात्रै हो हामीले चाहिँ यहाँ दिएको त। हाम्रो यो कलाकारहरू देशव्यापी रूपले सहभागी गराइदिने अनि उनीहरूलाई चाहिँ यहाँ आएर काम गर्ने वातावरणको लागि चाहिँ ल आउनुपर्छ भनेर रिक्वेस्ट गर्ने होइन। कलाकारहरूले चाहिँ एकाडेमीले भनेको ठाउँमा चाहिँ गएर काम गर्दाखेरि मेरो पनि एउटा यो देशको ललितकला क्षेत्रलाई केही दियो भन्ने उहाँहरूको पनि एउटा ऊ रहने मनको शान्ति भनौँ न होइन, एउटा समाजलाई चाहिँ मैले कला मार्फत चाहिँ केही दिएँ है भन्ने हिसाबले हामीले आह्वान गर्दाखेरि आउनुहुन्छ र उहाँहरूको जुन यो समय हामीले प्राप्त गरेको छौँ र एकाडेमीले जुन विश्वास प्राप्त गरेको छ कलाकारहरूको, त्यो नै हो यसको यहाँ चाहिँ नि हामीले इन्भेस्ट गरेको कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो कलाकारले यहाँ समय 8-10 दिन दिनुभयो होला, यहाँ 7 दिन काम गर्नुहुन्छ होला, यहाँ आउनको लागि पूर्व तयारीको लागि पनि 2-4 दिन यताउता हुन्छ, जाने बित्तिकै फेरि काममा तुरुन्तै फर्किन नै ऊ होला, आउन जान बाटोदेखि लिएर पूर्वको झापादेखिको कलाकारहरू आउनुभएको छ, 2 दिन त जान आउनकै लागि जाला। त्यसो गर्दा उहाँहरूको समय पनि एउटा महत्त्वपूर्ण हो भन्ने लाग्यो हो मलाई चाहिँ। त्यही समय नै हामीले यहाँ इन्भेस्ट गरेका छौँ भन्ने लाग्यो।
जस्तो अब यो कला अत्यन्तै महत्त्वपूर्ण कलाको रूपमा पनि लिन सकिन्छ, तर हामीले यो कलाबाट जीवन जिउने आधार सिर्जना गर्न सकिन्छ त?
यस्तो छ, यसमा चाहिँ अब सुरुवाती चरणहरूमा आफूलाई दक्ष नबनाइन्जेलसम्म सायद कुनै पनि विधा त्यस्तो छैन होला कि बाँच्नलाई सजिलो छ भन्ने लाग्दैन। आफूलाई दक्ष बनाइसकेपछि नेपालमा ललित कलाकर्मीहरू, दक्ष ललित कलाकर्मीहरू अझै पनि अभाव छ भन्ने लाग्छ मलाई त, र अपुग छ भन्ने लाग्छ। जस्तै अहिले देशव्यापी रूपमा चाहिँ कला सिर्जना, जस्तै पार्कहरू बन्ने कुरो, नयाँ नयाँ कुराहरू निर्माण हुने कुरो, समृद्धि हुने कुराहरू सँगसँगै जोडिन्छ। यदि देशले समृद्धिमा फड्को मार्यो भने सँगसँगै कला जोडिन्छ। त्यसो हुँदाखेरि हामीलाई त दक्ष जनशक्तिहरूको अझै अभाव छ र यति जनशक्ति चाहिँ हामीले अहिले चाहिँ मानव कलाकारहरू, राम्रो स्किल भएको कलाकारहरू कोही पनि फुर्सद छैन। हामीले मुस्किलले यति मान्छे जुटाउन सक्छौँ ताकि सबै व्यस्त छन्, सबैले टाइम अरूलाई दिइसकेको हुन्छ कि त पहिले यतिदेखि यतिसम्म तपाईँको टाइम हामीलाई भन्नु पर्यो होइन, होइन भने चाहिँ गाह्रै छ। ताकि अहिले जस्तो भने पूर्वतिरको साथीहरू पूर्वमा उतै व्यस्त छ, पश्चिमको साथीहरू पश्चिममै व्यस्त छ, जहाँ गयो वहाँ लोकल्ली नै त्यहाँ काम भइरहेको छ। मलाई चाहिँ लाग्दैन कि ललित कलाकर्मीहरू अहिलेको सन्दर्भमा चाहिँ दक्ष जनशक्ति, आफूमा क्षमता भएको जनशक्तिलाई चाहिँ कामको अभाव छैन होइन, उहाँहरू सजिलै जीवनयापन गर्न सक्नुहुन्छ। त्यसको अर्थ यो होइन कि हामी यो देशको परिस्थिति कस्तो छ होइन, एउटा मुख्य सचिवले कति तलब खान्छ त्यो बराबरको त हाम्रो कलाकारहरूले इजिली चाहिँ नै जीवनयापन गरिरहेको छ जस्तो लाग्छ। उहाँहरूको तलब जति त सामान्य एउटा कला सिर्जना गर्ने बित्तिकै आम्दानी गरिहाल्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यो काष्ठकला जुन कार्यशाला चलिरहेको छ, यो अब समापन पछिको यसको मूल आशय अथवा अपेक्षा तपाईँहरूको के हो ललित कला प्रज्ञा प्रतिष्ठानको?
हामीले चाहिँ अब यो ठाउँमा चाहिँ यो कला मार्फत चाहिँ यो पार्क एउटा सुन्दर पार्क बनोस्, योलाई सजिएर बसोस्, यसको संरक्षण होस् र यसको दीर्घकालीन रूपले चाहिँ नि लामो समय हजारौँ वर्षसम्म यो कलाकृतिहरू रहिरहन्। हाम्रो आउने पिँढी पुर्खा, हाम्रो पुर्खाले चाहिँ नि बनाएर छोडिदिएको कृति हो भनेर चाहिँ आज जस्तो हामीले चाहिँ नि पशुपतिभित्रकै मानौँ न कलाकृतिहरू होला, अहिले यो देशमा भएको जुनसुकै कलाकृतिहरू पनि पुरानो कलाकृतिहरू त हाम्रो पुर्खाले छोडेर गएको कृतिहरू हो नि त हामीलाई होइन। त्यो सम्पदाको रूपमा चाहिँ नि भोलि आज हामीले बनाएको कृतिहरू भोलि यो त्यो सम्पदाको रूपमा परिणत होस् र यसलाई जोगाउने काम यहाँको स्थानीयले गरोस् भन्ने नै हो हामी चाहिँ।
कता कतै चिन्ता लाग्दैन तपाईँले यति मेहनतका साथ बनाउनु भएको एउटा पार्क छ, जङ्गलभित्र छ, डढेलो लाग्न सक्ला अथवा यो कुनै दिन खरानी बन्न सक्ला, त्यस्तो दिन आयो भने त सबैभन्दा खतरनाक समय आउन सक्छ नि त। त्यो संरक्षण गर्न सक्ला नि यहाँको सामुदायिक वनले, यहाँको पार्क समितिले गर्न सक्ला भन्ने अपेक्षा गर्नुहुन्छ?
यस्तो एकदम मलाई चाहिँ विश्वास छ, ताकि यहाँको जनसहभागिता जुन देखेको छु र उहाँहरूको जुन उत्साह देखेको छु, मलाई विश्वास छ कि उहाँहरूले यसलाई संरक्षण गर्नुहुन्छ। ताकि फेरि पनि भने भवितव्य भनेको एउटा छुट्टै कुरो हो, तर उहाँहरूले त्यसलाई भवितव्यहरूलाई चाहिँ पहिल्यै चाहिँ नि सतर्क भएर काम गर्नुहुनेछ भन्ने लागेको छ। र यहाँ अब जस्तो डढेलो लाग्ने कुराहरूमा काठ हो यो, यसलाई छुट्टै सेपरेटली त्यो डढेलो आउनुभन्दा अलिक टाढै नै राख्ने व्यवस्थापन गर्ने व्यवस्था हुन्छ होला। ताकि आज मैले अस्ति उद्घाटनको दिनमा पनि आमा समूहहरूको सहभागिता हेर्दाखेरि निकै ठुलो सहभागिता, जनसहभागिता देख्दाखेरि चाहिँ र यहाँको वन उपभोक्ता समितिहरूको चाहिँ उत्साह देख्दाखेरि चाहिँ उहाँहरूले यसलाई चाहिँ एकदम सुरक्षित तालले राख्नुहुन्छ भन्ने विश्वास छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
अहिले तपाईँले बनाइरहनु भएको छ नि यो काष्ठकलाको के आकृति हो यो?
मेरो चाहिँ म चाहिँ धेरै जस्तो बेला आधुनिक खालेको एब्स्ट्र्याक्ट खालेको स्कल्पचर्सहरू बनाउँछु। अनि यो बनाउँदाखेरि चाहिँ अरूहरू काम हेर्दाखेरि ठ्याक्कै देखिन्छ नि त, अब बुद्ध बनाइरहेको हो भनेर, मायादेवी बनाइरहेको हो। एब्स्ट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ अडियन्सले बाटो खोलिदिन्छ, उनीहरूले पनि हेरेर उनीहरूले कसरी बुझ्छ त्यही अनुसार। अब म अहिले बनाउँदै जान्छु, मैले सोचेको र तपाईँले सोचेकोमा कलामा फरक हुन्छ नि त। अब मैले चाहिँ मेन चाहिँ आमा र छोराको रूप लिएर बनाएको हो, तर मान्छेहरूले पनि उनीहरूले कसरी हेर्छ भनेर अब आमा र छोरा ठ्याक्कै देखिँदैन, किन एब्स्ट्र्याक्टमा त हामीले फर्मसँग खेल्ने हो, सिम्बलको रूपमा मात्रै लिने हो कामहरू चाहिँ।
यो भावनात्मक कुरासँग जोडियो, यो ठोस कुरा जस्तो भएन नि होइन? तपाईँको कुरा त्यस्तो रह्यो। तपाईँले आफ्नो भावना अभिव्यक्त गर्नुहुन्छ, त्यो भावनालाई बुझ्ने मान्छेले फरक तरिकाले पनि बुझ्न सक्छ। तर त्यसलाई मूर्त रूप दिनको निम्ति बुझाइलाई सरल बनाउन यो मूर्तिकला अथवा काष्ठकलाले कसरी सक्छ भन्ने ठान्नुहुन्छ नि?
मैले बुझेन।
जस्तो अब तपाईँले अहिले बनाइरहनु भएको चित्र सबैले साझा रूपमा बुझ्नको लागि सरल बनाउन सकिन्न?
हजुर। यस्तो हुन्छ, अब सबै कति कुराहरू चाहिँ नेपालमा याद गरेको ट्रेडिसनल कुराहरू देखिरहेको छ नि त सबैजनाले। भगवान्को मूर्तिहरू देख्ने, मान्छेहरूको अब ठुल्ठुला राजाहरूको मूर्तिहरू देख्ने त्यस्तो भइरहेको छ। अब हाम्रो काम चाहिँ के हो भन्नाले मान्छेहरूले हावालाई कसरी मूर्ति बनाउँछ भनेर सोध्यो भने हावा त अब चलिरहेको कुरा हो, त्यसको त मूर्ति बनाउन मिल्दैन। हामीले पातहरू हल्लिरहेको, अब यसरी के भन्छ अरे लयमा गइरहेको, त्यस्तो पनि एउटा हिसाबले हावा हो। त्यसलाई जतिको कडा बनायो त्यो हुरी जस्तो देखिन्छ, जतिको कमलो बनायो त्यसलाई हावा जस्तो देखिन्छ नि त। रूपसँग खेल्दाखेरि जे कुराको पनि एउटा के भन्ने इमेजिनेसन गऱ्यो भने त्यसको एउटा मूर्तिदेखि पेन्टिङदेखि सबै कुरा बनिन्छ। हाम्रो काम चाहिँ बनाउने हो, मान्छेहरूले कुन हिसाबले बुझ्छ सबै। अब मैले बनाउने काम सबैजनाले चित्त नबुझ्न सक्ला, तर एउटा नयाँ कुरा देखिन्छ नि त यहाँ बुटवलमा।
जस्तो अहिले तपाईँले यो बनाउनको निम्ति त यसबारे अध्ययन गर्नुपर्ने पर्यो होला, त्यसबारेमा तपाईँले विशेष ज्ञान हासिल गर्नु पर्यो होला। कहाँबाट यो ज्ञान हासिल भयो नि?
अहिले म मास्टर्स गरिरहेको छु स्कल्पचरमा। मैले ब्याचलर्समा सुरु गरेको सिर्जनामा, अहिले चाहिँ म ललित कलामा चाहिँ मास्टर्स गरिरहेको यही सब्जेक्टमा।
ललित कला क्याम्पसबाट?
हजुर, टियुबाट।
ए, अब जीवन यति सरल छ त यसबाट बाँच्ने आधार सिर्जना हुनसक्छ भन्ने ठान्नुहुन्छ?
अब ठान्न त ठान्छु के
अब यस्तो कार्यशाला त सधैँ नहोला, यो बनाएको काष्ठकला सधैँ बिक्री नहोला होइन, यो कुनै एउटा निश्चित समयमा सञ्चालन होला।
सबैजनाले
हामी त जीवनयापन त सधैँ गरिरहनुपर्छ। बाँच्ने आधार दिन्छ या दिन्न यो कलाले भन्न खोजेको मैले।
दिन्छ। अब तपाईँले धेरै पैसा खोज्नु भएको हो कि थोरै पैसामा खुसी हुनु भने त्यो कुरा हो। हामीले यो कला लिने कारण नै मनबाट खुसी हुनुपर्छ, पैसा नै सबै कुरा होइन। अब काममा खुसी छैन भनेपछि सधैँभरको लागि त्यही काम एउटा गरिराख्दाखेरि पैसा धेरै कमायो अरे तर खुसी छैन भने एउटा भित्र मनबाट त एउटा सुख आउनु पर्यो। अनि त्यही कारणले अब म यो काममा खुसी छु, किन गर्दाखेरि एउटा नसा जस्तै भनौँ न, मान्छेहरू रक्सी खाएर नसा लाग्छ, छोड्न सकिँदैन। मैले कला गरेर मैले त्यहीबाट नसा पाउँछु नि त।
अब हामीले सामान्य भाषामा बुझ्दा कलाले खुसी दिन्छ भन्नु पर्यो।
एकदम खुसी दिन्छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
गोविन्द दाई, कसको यो कला प्रदर्शन गर्दैछौ यहाँ?
मैले यो सुप्रबुद्धको यो बनाइराखेको, कोलियाका राजा हुनुहुन्छ उहाँ चाहिँ। उहाँको यो अहिले आकृति निकाल्न खोजिराखेको। यहाँको राजा कस्तो थिए के थिए भन्ने त अब थाहा छैन, त्यही पनि अब हामीले चाहिँ एउटा कल्पनामा गएर काल्पनिक रूपमा एउटा चाहिँ इमेज खाका तयार गरेर ऐतिहासिक इतिहास उहाँको चाहिँ थोरै हाम्रो डाक्टर कृष्ण न्यौपाने हुनुहुन्छ, माननीय डाक्टर कृष्ण न्यौपाने, उहाँसँग चाहिँ के कुराहरू बुझेर अनि चाहिँ यो कोर्न थालेको हो।
यो आकृति ठ्याक्कै यस्तो हो भन्ने कुरो हो कि हाम्रो कल्पना हो?
हाम्रो कल्पना नै हो। अब आकृति त ठ्याक्कै यस्तो हो भन्ने कुरा त थाहा भएन त्यसमा, होइन? किन भन्दाखेरि अब 2500-2600 वर्षको अन्तराल पर्न आयो। त्यति बेला कस्तो हुनुहुन्थ्यो, 2500 वर्षमा त 2563मा त गौतम बुद्ध जन्मिनु भयो, त्योभन्दा अगाडिको कुरा हो यो चाहिँ, होइन? कोलिया राज्य भने त्योभन्दा अगाडिको कुरा। र त्यति बेला चाहिँ कुनै एउटा ड्रइङ अथवा स्केच त्यस्तो खाले अब नभेटिएको र त्यति बेला प्राविधिक रूपमा चाहिँ फोटोहरू नभएको हुनाले कल्पनाको आधारबाट नै यो तयार गरिएको छ।
कति समय लाग्ला यो पूर्ण रूपमा निर्माण हुँदा?
पूर्ण रूपले निर्माण एकदम डिटेल्स तलदेखि माथिसम्म गर्ने भनेदेखि महिनौ महिना लाग्छ। यो त हामीहरूको 7 दिनको मात्रै एउटा कार्यशाला हो। 7 दिनको कार्यशालामा चाहिँ अब 7 दिनमा अब मोटामोटी हामीले तयार गर्छौँ र इमेज अलिकति केही खाकाहरू निकाल्छौँ। पूर्ण रूपले निकाल्न त गाह्रो हुन्छ, 7 दिनमा सकिँदै सकिँदैन। 7 दिनमा त भन्ने हो भनेदेखि राम्रोसँग ड्रइङ र स्केच गर्ने हो, राम्रोसँग पेन्टिङ बनाउँछु भन्दा नि 7 दिनमा सकिँदैन भने यो त काटेर गर्ने कुरा हो, गाह्रो पर्छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।
हामीले देवदह राष्ट्रिय काष्ठकला यो कार्यशालाको अवलोकन गऱ्यौँ, यहाँका विशिष्ट व्यक्तित्वहरूसँग छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र यो मूर्तिकारहरू जसले यो मूर्तिहरू बनाइरहनु भएको छ, काष्ठकलालाई अझै परिमार्जित रूपमा तयार गरिरहनु भएको छ, उहाँसँग पनि छोटो कुराकानी गऱ्यौँ। यहाँ धेरै आमा समूहका दिदीबहिनीहरू र यहाँका सामुदायिक वन र यहाँ विशेष गरेर पर्यटन प्रवर्धनका लागि लागिरहनुको विशेष व्यक्तित्वहरूसँग पनि कुरा गऱ्यौँ। यहाँ हामीले देखिरह्यौँ यो बुद्ध पार्क राष्ट्रिय रूपमै चर्चामा आउने देखिरहेका छौँ, जसले गर्दा यहाँको आन्तरिक तथा बाह्य पर्यटनलाई पनि यसले प्रवर्धन गर्ने हामीले ठानेका छौँ। यिनै प्रसङ्गसँगै हामीले श्रीनगर अनलाइन मिडियाका प्रड्युसर मनिष पन्त र म कार्यक्रम सञ्चालक डिबी गुरुङ तपाईँहरूसँग बिदा माग्छौँ। हस्त नमस्कार।